Merry Christmas.
Merry Christmas.
Merry Christmas सबैजनालाई। आज चाहिँ हामी ब्रसल्स गइरहेको छौँ। ऐश्वर्या, शिवम, हामी कहाँ जान आँटेको?
मामाको घरमा।
के गर्न?
Christmas celebrating.
गर्न होइन त? ल, योभन्दा अगाडि तपाईँहरूले हाम्रो भिडियो देखिसक्नुभयो होला, हामीले क्रिसमस ट्रीहरू पनि बनाएको है। र आज चाहिँ हामी क्रिसमस सेलिब्रेसन गर्न गइरहेको छौँ र हामीले चाहिँ अब हजुरहरूलाई त्यहाँको भिडियोहरू तपाईँहरूलाई देखाउँछु, मेरो भ्लग्समा आज म हाल्छु। र यता हाम्रो श्रीमानजी होइसिन्छ, गाडी चलाउँदै होइसिन्छ, टक्क गग लगाएपछि त हिरो नै होइसिन्छ। बुढो नमस्कार।
नमस्कार सबैलाई नमस्कार।
अब हामी अहिले चाहिँ 4:12 भयो, 4:30 सम्म चाहिँ हामी अब ब्रसल पुगिन्छौँ। र आजको क्रिसमसको दिनमा चाहिँ एकदमै रमाइलो देखेको छ, बाहिर घामहरू टन्न लागेको, दिन पनि कति राम्रो भएको छ। र यहाँ चाहिँ प्राय आजको दिनमा चाहिँ सबैजना यहाँका मान्छेहरू चाहिँ होइन बुढो प्राय छिटो काम सकाएर प्राय अफिसहरू यता त नि बन्दै हुन्छ आज होइन बुढो, बन्दै हुन्छ। र इभिनिङमा चाहिँ पारिवारिक भेटघाट गर्ने, सँगै बसेर खाने अनि बेकिङहरू गर्ने, बनाउने गरेर चाहिँ उनीहरूले चाहिँ यता चाहिँ क्रिसमस मनाउँछ। र हामी पनि क्रिसमस मनाउन गइरहेछौँ, एकदमै खुसी लागेको छ बेल्जियम। बुढो केही छ भन्नुपर्ने हजुरलाई?
केही छैन
है। बिचरा बुढोले गाडी चलाएको देखेर चाहिँ मलाई साह्रै राम्रो लाग्छ, सरर प्लेनमै चढे जस्तै होइन हुन्छ। अब हाम्रो यहाँ छोरीले केही भन्नुहुन्छ अरे। हजुर नमस्कार ऐश्वर्या।
नमस्कार सबैजना। I hope you all have a merry अनि त राम्रो Christmas.
हजुर,
Thank you all for watching. Funny अनि I hope you all have a great day.
कसरी मनाउने हो छोरी खास क्रिसमस?
Just Christmas gift खोलाउने, बोल्ने, हाँस्ने, खानेकुरा खाने, बेकिङ गर्ने, खेल्ने।
ए ओके। हेर्नुहोस् कस्तो राम्रो बाटो छ, कस्तो राम्रो कि हामीहरू यसपालिको हलिडे चाहिँ एकदमै राम्रो भएको छ है। अब हामी हिजो के अस्ति हामी एन्टरप्रेन जाँदाखेरि पनि यस्तै रमाइलो घमाइलो दिन थियो, आज हामी ब्रसल्स जाँदा पनि त्यस्तै दिन छ। धेरै समय भएको थियो हाम्रो कृष्ण दाईलाई चाहिँ मैले भेट्न पाएको थिएन, किनभने समयको अभावले गर्दाखेरि, घर परिवार कामको व्यस्तताको कारणले गर्दाखेरि, त्यसै कारणले गर्दाखेरि चाहिँ मैले आज चाहिँ दाईलाई पनि भेट्ने भनेर चाहिँ मैले सम्झिरहेको थिएँ। र मैले चाहिँ कामले गर्दाखेरि चाहिँ मैले फ्लावर किन्न पाएको थिएन। त्यसपछि चाहिँ मैले बुढोलाई यसो कतातिर चाहिँ केयरफोरहरू अथवा फुलहरू पाउने कहाँ ठाउँ छ त्यहाँ चाहिँ रोकिदिन्छु है भनेर चाहिँ अनि हामी सरसल्लाह गर्दै हामी चाहिँ गयौँ। यता ऐश्वर्याले चाहिँ फेरि है गीत गाउँदै अनि बाबासँग रमाइलो गर्दै हामी चाहिँ अब ब्रसलतिर पनि पुग्न आँट्यौँ। कस्तो राम्रो। अब हामी चाहिँ ठ्याक्क भाइकोमा आएको बेलामा चाहिँ यता दाईलाई पनि हामीले चाहिँ सम्झेको होइन, अनि दाईलाई नि यसो मेरी क्रिसमस दाई भनेर जाने भनेर चाहिँ हामी कृष्ण दाई आइस हामी कृष्ण दाईकोमा जान आँटेको। आइस दाई, नमस्कार। दाई होइसिन्छ? हामी जान आँटेको उता भाइकोमा, दाईलाई यसो ठ्याक्क आएको बेलामा सम्झेको मात्र। हजुर
नमस्ते।
दाई कहाँ होइसिन्छ?
सबैजनालाई मेरी क्रिसमस। दिदी आरामै हुनुहुन्छ? नमस्कार, आरामै।
बोलिहाल्यो कि बहिनीहरू कुरिरहेको छ, दाईलाई बोलाइसक्यो,
यी बच्चा केटीकेटीलाई कि उनीहरूले भेट्ने प्रोग्राम राखेका
आज प्रोग्राम छ।
त्यहाँ हो।
सबै भन्नु पर्ने।
बच्चाहरूलाई भेटघाट छ नि, के छ? ठिक छ।
नमस्ते।
बाबु होइन?
के छ? ठिक छु म।
अनि दाईहरूलाई चाहिँ भेट्न पाउँदा धेरै नै खुसी लाग्यो। अनि दाईहरूसँग भेट्यौँ अनि भेटेपछि चाहिँ छिटो छिटो गरेर हामी चाहिँ फर्क्यौँ। एकदमै खुसी लाग्यो कृष्ण दाईलाई अनि दाईको छोरी बाबु अनि त्यसपछि दिजूलाई भेट्न पाउँदा। र यति धेरै बिजी दाईहरू, किनभने क्रिसमसको बेलामा त्यही पनि सुसी रेस्टुरेन्ट है, एकदमै बिजी देखियो दाईलाई। अनि हामी पनि एकदमै बिजी नै थियौँ, किनभने भाइकोमा क्रिसमस मनाउन जानुपर्ने थियो। छोटो समयले गर्दा दाईसँग राम्रोसँग भेट्न बोल्न बस्न पाएन। तर अवश्य पनि म नेक्स्ट टाइम चाहिँ दाईको रेस्टुरेन्टमा सुसी खान अवश्य पनि जानेछु।